म कसैको विषयमा के भन्दिनँ। बुझ्नु, भाइरल भनेको कुरा तपाईँले भन्नु भाइरल भयो भनेर। र म कसैको विषयमा भन्ने मेरो फुर्सद पनि छैन, कसैको विषयमा मैले सुन्ने फुर्सद पनि छैन। म आफ्नो काम गर्छु, पोजिटिभ वेले हिँड्छु, पोजिटिभ विचारले हिँड्छु, पोजिटिभ थटले हिँड्छु। कसैलाई नराम्रो सोच्दिनँ पनि, नराम्रो गर्दिनँ पनि, अनि गर्नु पनि नपरोस्, पहाड राम्रोसँग शान्तिमय भएर जाओस्, बुझ्नु भएन? अनि को काफी छ, को काफी छैन, त्यो समयले बताउँछ।
आजको प्रोग्रामको विषयमा अलिक भन्नुहोस्।
आज हाम्रो यो सेन्ट्रल कमिटी पार्टीको मिटिङ हो। मेन आजको एजेन्डा हाम्रो आउने फाउन्डेसनको विषयमा थियो र फाउन्डेसन कस्तो प्रकारले मनाउने, के मनाउने, त्यही थियो।
यो फाउन्डेसन कार्यक्रम के कस्तो के हुन्छ सर?
फाउन्डेसन हामी पहिला दार्जिलिङमा गऱ्यौँ, त्यहाँबाट खरसाङमा, कालिम्पोङमा, योपालि मिरिकको बेला हो र मिरिकमा अब पार्टीको फाउन्डेसन नै पार्टीको कार्यक्रम हो, कार्यक्रमको विषयमा चर्चा हुन्छ।
केही त्यस्तो औपचारिक घोषणा केही हुनेछ सर?
अब यो पार्टीको फाउन्डेसन डे हो, जिटिएको फाउन्डेसन डे होइन, र पार्टीको फाउन्डेसन पार्टीको कार्यक्रम घोषणा हुन्छ।
अनि सर,
केही घोषणा हुनेछ सर त्यो दिन?
त्यो पार्टीको कार्यक्रमहरूको घोषणा हुन्छ, सङ्गठनको विषयमा कुरा हुन्छ।
सर, अहिले प्रायः प्रायः चुनाव सकियो, सबै शान्त भइरहेको छ। यो चुनाव सकेर शान्त भएको हो या अहिले अनित थापाको कार्यकालमा शान्ति छाएको छ, त्यो पनि भनिदिनुहोस् न।
शान्ति भएकै राम्रो हो।
हजुर।
यो चुनाव पनि शान्तिसँगले भयो, अहिले पहाड शान्ति छ, अझै शान्ति भएको राम्रो हो हाम्रो लागि।
अनि सर, अहिले भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको अहिले तपाईँहरू पूर्ण बहुमत हुनुहुन्छ। अहिले एउटा गीत भाइरल भइरहेछ, मनोज बोगटी काफी छ भन्ने एउटा गीत पनि भाइरल भएछ नि, यस विषयमा के छ सर?
अब हेर्नुहोस् न, म कसैको विषयमा के भन्दिनँ। बुझ्नु, भाइरल भनेको कुरा तपाईँले भन्नु भाइरल भयो भनेर। र म कसैको विषयमा भन्ने मेरो फुर्सद पनि छैन, कसैको विषयमा मैले सुन्ने फुर्सद पनि छैन। म आफ्नो काम गर्छु, पोजिटिभ वेले हिँड्छु, पोजिटिभ विचारले हिँड्छु, पोजिटिभ थट्सले हिँड्छु। कसैलाई नराम्रो सोच्दिनँ पनि, नराम्रो गर्दिनँ पनि, अनि गर्नु पनि नपरोस्, पहाड राम्रोसँग शान्तिमय भएर जाओस्, बुझ्नु भएन? अनि को काफी छ, को काफी छैन, त्यो समयले बताउँछ।
सर, यो हर घर, सर, अलिकति हर घर जल योजनाको विषयमा अलिकति भनिदिनुहोस्। मङ्पुमा शिलान्यास गरेको एक साल जस्तो भइसक्यो र अहिले विशेष गरेर रोङचुङ जिपीमा चाहिँ त्यो कार्य भइरहेको छैन सर, किन यो
त्यो बिस्तारै बिस्तारै हेर्नुहोस्, मङ्पुमा के छ भने सिन्कोना प्लान्टेसन एनओसी लिनुपर्छ, रिजर्भको लागि एनओसी लिनुपर्छ र पेपर वर्क कार्यक्रम भइरहेको छ। Thank you. हुन्छ, हुन्छ, त्यो यो सबै डिस्ट्रिक्ट कमिटीलाई राखेर उयो गर्नु ल, ठिक हो?
हजुर।
होइन, फोटो होइन, यो प्रोग्राम। Yes, my dear brother. मजाले। चलाउनै जान्छ।